हजुर, यहाँको कार्यालय सहयोगी हजुर हुनुहुन्छ।
हजुर। कार्यालय
अर्को स्टाफ नहुँदै गर्दा तपाईँले दिइराख्नु भएको छ औषधि?
हल्का फुल्का रहेको मात्रै दिन्छु, मात्रै दिँदैन सर।
उपाध्यक्षज्यूले पनि स्वयं यहाँ आएर देख्नु भएको छ होइन, यहाँको अवस्थाहरू, दुःख जनताहरू पीडा कति परेका छन् भन्ने कुराहरू देख्नु भएको छ।
हजुर हजुर।
म तुरन्त त्यहाँ भनेर
योभन्दा अगाडि चाहिँ तपाईँले तल भन्नुभएको थिएन?
हजुर मैले त यो कुरा अस्ति अग्निदेखि पनि बारम्बार भन्दै आइरहेको छु होइन, त्यति खासै कुराहरू भने पनि त्यस्तो भने जस्तो हुँदैन भनौँ न।
हजुर।
म अनुगमनको क्रममा पहिला आउँदा पनि बिरामी चाहिँ बाहिर बसेको थियो, स्वास्थ्य चौकी बन्द थियो। पछि मैले आफै फोन गरेर चाहिँ उहाँलाई बोलाएर पछि उपचार दिनुभयो। उपाध्यक्षज्यू म बाहिर नुहाउन गएको थिएँ भने।
कार्यालय सहयोगीको भरमा यो आधारभूत स्वास्थ्य केन्द्र चल्ने भयो।
हजुर, चल्ने भयो।
5 दिन भयो, अझै कति दिनमा आउनुहुन्छ थाहा छैन।
हजुर, थाहा छैन सर।
अब उहाँ आउनु भएन भने महिनौ दिनसम्म तपाईँले नै यो चलाउनुहुन्छ होइन त?
हजुर।
यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालय र स्वास्थ्यको कार्यालयमा आएका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ हिमाली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रणबहादुर बुढाज्यू। सर्वप्रथम उहाँलाई हामी बाबुलासु टिभीमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर।
हजुर नमस्कार।
अध्यक्षज्यू, हामी स्वास्थ्यमा आउँदै गर्दा खै कर्मचारी पनि कोही हुनुहुन्न, अनि सेवाग्राहीहरू बिरामीहरू आउनुभयो भने चाहिँ कहाँ जानुहुन्छ त?
हजुर यो दुःख छ साह्रै, यहाँका जनताहरूले दुःख भोग्नु भएको छ, किनभने यहाँ स्वास्थ्य छ, अयोग्य छ, अनमी छ, तर अनमी छ, अनमी त काममा जानुभएको, तालिममा जानुभएको छ होइन।
हजुर, तालिममा जानुभएको छ।
अनि अयोग्यका कुरा छ, 5-6 महिना भइगयो अहिलेसम्म यसको केही छैन, किनभने कार्यपालिकाले र गाउँपालिकाले अर्को नियुक्ति गर्न सकेका छैन होइन।
हजुर हजुर
यहाँ अनि जो लोकेन्द्र थापा थियो त्यो अहिले अब गइसक्यो यो छाडेर, अब फेरि पूर्ण यो आउने हो आउने होइन, यो कुरा यस्तै छ।
हजुर हजुर।
त्यही भएर यो स्वास्थ्य हो।
यो स्वास्थ्य होइन, स्वास्थ्य चौकी यतापट्टिको चाहिँ
हजुर यो पनि स्वास्थ्य हो,
यो त भत्किसकेको रहेछ होइन?
यो भत्किसकेको छ।
त्यसपछि यता सार्नु भयो हो।
हजुर यो भत्किसकेपछि यहाँ छ, यहाँ यो स्वास्थ्य हो।
हजुर,
यो पनि वडा कार्यालय जो अहिले बसिरहेछ यो स्वास्थ्यको उसमा बसिरहेछ।
पनि स्वास्थ्यको भवन, यो पनि स्वास्थ्यको भवन, वडा कार्यालयको भवन चाहिँ उतापट्टि।
हजुर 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 अहिलेको त्यही हो।
हजुर।
अनि चाहिँ अहिले स्वास्थ्यको उसमा बसिरहेछ।
अनि यहाँ अहिले कर्मचारी कोही पनि हुनुहुन्न, कार्यालय सहयोगी हुनुहुन्छ।
कर्मचारी कोही पनि छैन, एउटा उहाँ कार्यालयको सहयोगी मात्रै छ।
हजुर। अनि के छ, हामी कोटी गाउँ जाँदै गर्दा त्यहाँका समुदायका मान्छेहरूले पनि भनिराख्नु भएको छ, वडा प्राविधिक पनि त्यहाँ आएर योजना अनुगमन गर्नुहुन्न, इस्टामेट के हो हामीलाई थाहा छैन, हामीले त आफ्नै तरिकाले बनाउने हो, हामीले जति जान्यो त्यही अनुसार बनाउने हो पनि भनेर भनिराख्नु भएको छ। वडा प्राविधिक हुनुहुन्न र यहाँ?
वडा प्रहरी छ यतिखेर तल पालिकामा गइरहेछ।
हजुर। अरू बेला चाहिँ अनि अनुगमन गर्न पठाउनुहुन्न तपाईँहरूले?
अब हामीले त पठाइरहेको हुन्छौँ, अब जनताहरूले कतिखेर बोलाउँछन् र अनि ऊ जान्छन् जाँदैन त्यति कुरा थाहा भएन।
हजुर
अब जनताहरूले पनि मलाई त हिजो पनि अब यो दुःखको कुराहरू आज भन्ने।
हजुर। त्यो त यहाँका जनताले भोट दिएर तपाईँलाई जिताएर पठाइसकेपछि तपाईँले त जनताको के छ दुःख सुख त तपाईँले बुझ्नुपर्ने हो।
हजुर हो
त्यसपछि यति सबै कुराहरू यहीँ पुगिसकेका छ भने अनि उहाँहरू जानुहुन्छ कि जानुहुन्न भन्ने निगरानी पनि तपाईँले राख्नुपर्ने कुरा हो।
एकदम। तर जो कुरा तपाईँहरूको काम गर्दाखेरिमा जहाँ समस्या पर्छ त्यो कुरा मसँग आएपछि त म पठाइहाल्छु। अब सधैँ आफू
उहाँहरू र तपाईँहरूको चाहिँ कम्युनिकेसन नभएको हुनसक्छ होइन?
हजुर
तपाईँले चाहिँ भन्नु पऱ्यो उहाँहरूसँग गएर, तपाईँको केही गुनासो छ भने मलाई भन्नुहोला, सकभर यहीँबाट सल्भ हुने कुरा छ भने वडैबाट गरिन्छ, यदि सकिएन भने माथि पालिकासम्म पनि लिइन्छ, तर मलाई भन्नुहोला। अनि विकासको लागि चाहिँ दिगो विकास गर्नु पऱ्यो। जस्तै त्यो टोयलेट बिहान हेऱ्यौँ हामीले, पोतपात गरिराखेका छन्, त्यो राम्रो छैन, भोलि फेरि त्यसको लागि बजेट हाल्नुपर्ने अवस्था छ।
त्यो त हामी हजुर अनुगमन गर्दाखेरि पनि हामीले यो कुरा भनेका हौँ, तपाईँहरू राम्रो गर्नुहोस्, इस्टामेट अनुसार गर्नुहोस्, दिगो गर्नुहोस्, गहिरिलो गर्नुहोस् भनेर भनिरहेको छौँ।
त्यो त अब तपाईँहरूले बुझ्नु भएको छ नि त। हजुर। त्यो हामीले भन्दै गर्दा उहाँहरूले के भन्नुभयो भने झन् उल्टा वडा प्राविधिकलाई भन्नुभएको छ नि त उहाँले।
हो
हामीले त अब जे जान्यौँ जस्तो जान्यौँ त्यही अनुसार बनायौँ, वडा प्राविधिक आएर यस्तो भयो त्यस्तो भयो भनेर भन्नुहुन्न भनेर प्राविधिकलाई पनि भन्नुभएको छ। त्यसैले उहाँलाई चाहिँ अझै बढी निगरानी राख्नुपर्ने देखियो तपाईँले।
यो कुरा म पनि अब यहीभन्दा पछाडि हामी निगरानी राख्न सक्छौँ।
हजुर। यसलाई चाहिँ समस्याको समाधान गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँले चाहिँ?
अब यसको समस्या समाधान गर्नको लागि हजुर हजुर हजुर
यो स्वास्थ्य चौकी यहाँ छ होइन, आधारभूत स्वास्थ्य केन्द्र, एकजना मात्रै कर्मचारी हुनुहुन्छ, उहाँको ट्रेनिङ हुन्छ, ट्रेनिङ भएपछि जानैपर्छ, अनि त्यसपछि चाहिँ कार्यालय बन्द हुने भयो, यहाँको सहयोगी हुनुहुन्छ होला होइन?
हजुर हजुर
अब उहाँले औषधि दिने कुरा पनि भएन, उहाँलाई अनुभव पनि छैन, झन् उल्टो औषधि दिदियो भने फेरि रियाक्सन हुन्छ, बिरामी मान्छेलाई झन् असर हुन्छ।
भएन छैन हजुर।
त्यसको लागि चाहिँ कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसको लागि तुरन्त कार्यपालिकामा जो हामीले कुरो राखिरहेछौँ यो कुराबाट छिटोभन्दा छिटो नियुक्ति गरेर पठाइदिनु। यो अहिले ठ्याक्कै 6 महिना भइसक्यो।
अहिलेसम्म जनताले दुःख भोगिराख्नु भएको छ, उता रुम्दीदेखि पनि यहीँ आउनुहुन्छ, अनि कोटादेखि कोटी गाउँदेखि यहीँ आउनुहुन्छ, उता नाथीखोलादेखि यहीँ आउनुहुन्छ, त्यति ठाउँका यहाँ आउनुहुन्छ।
हजुर रुम्दीदेखि भयो, तल कोटीगाउँदेखि कोटादेखि यहीँ आउँछन् होइन। हजुर नातिखोलादेखि आउँछन्।
एक त यहाँ डेलिभरीको ऊ छैन होइन, छैन।
हजुर छैन छैन।
अब सामान्य औषधि चाहिँ यहाँबाट दिएर यहाँ नसकिने रोगहरू छन् भने यहाँबाट अर्को ठाउँ रिफर गर्नुहुन्छ उहाँहरूले होइन?
हजुर
तर त्यसको पनि व्यवस्था छैन।
छैन,
अहिले अब कार्यालय बन्द गर्नुपर्ने अवस्था छ।
कार्यालय बन्द गर्नुपर्ने अवस्था छ।
के छ त अब कार्यालयभित्र?
अब कार्यालयभित्र त्यस्तै छ, सिटामोलका टागाहरू हुन्न, अनि यही छ, यहाँ रजिस्टर छ, औषधि राखिरहेको छ, यहाँ
हजुर हजुर, औषधि यति नै छ।
यस्तो भित्र छ सर, यस्तो
हजुर,
स्टोर रुम यहाँ छ।
भित्र
स्टोर हजुर, यहाँको कार्यालय सहयोगी हजुर हुनुहुन्छ?
हजुर, कार्यालय सहयोगी हो।
ए, अनि उहाँ अर्को स्टाफ नहुँदै गर्दा तपाईँले दिइराख्नु भएको छ औषधि?
यस्तो यही हो सर। हल्का फुल्का राखेको मात्रै दिन्छु, मात्रै दिँदैन सर।
के भन्नुहुन्छ, आउँछन् कतिका बिरामीहरू आउँछन्?
बिरामी त प्रायः जसो आउँदैन, हल्का दिनको एक दुईजना मात्रै आउँछन्, त्यति आउँदैन।
हजुर हजुर, अब एउटा वडामा एक दुईजना बिरामी आउनु भने पनि उयो हो होइन, कुनै बेला इमर्जेन्सी पनि पर्न सक्छ।
हजुर
अब यहाँ भेडा बाख्रा पाल्ने मान्छेहरू छन्, कुनै बेला चोटपटक लाग्यो भने।
हुन्छ। कति बेला त आउँछन् 5-6 जना जति, कति बेला आउँदैनन्।
हजुर हजुर हजुर
अनि चाहिँ पहिला त दुइटै थिए, अयब पनि थियो, अनमी पनि थियो।
हजुर
अनि अयब अहिले तलतिर गइहाल्नुभयो, यहाँबाट जागिरबाटै हटिसकेका हुन्।
हजुर
अनि चाहिँ अनमी छन्, तालिम गए हुन्,
हजुर,
दिपायल हो कि खै उहाँ असम हुन लागेको भर्खरै गए हुन्, 2-3
कहिले जानुभयो?
5 मिनट।
दिन 5 दिन भयो।
5 दिन भयो। अझै कति दिनमा आउनुहुन्छ थाहा छैन।
हजुर थाहा छैन सर।
अब उहाँ आउनु भएन भने महिनौ दिनसम्म तपाईँले नै यो चलाउनुहुन्छ होइन त?
हजुर
कार्यालय सहयोगीको भरमा यो आधारभूत स्वास्थ्य केन्द्र चल्ने भयो।
हजुर चल्ने भयो। आयो भने अनि राय जतिको दिनु पर्यो, नराय जतिको आफूले बस्नु पर्यो।
तपाईँले भन्नुभएको छ यो औषधि यो उसको लागि हो भनेर भन्नुभएको छ,
हुन्छ, भन्नुभएको छ सर।
त्यही पनि कुनै बेला तलमाथि परिदियो भने त मान्छेको ज्यान जाने सम्भावना हुन्छ नि त होइन?
हजुर
एक त यहाँ स्वास्थ्य चौकीहरू अब योभन्दा अझै माथिल्ला स्वास्थ्य केन्द्रहरू चाहिँ टाढा छन्, त्यहाँ पुग्नुको लागि यातायातको साधन पनि छैन, बोकेर लग्नुपर्ने अवस्था छ।
हजुर साधन
एक इमर्जेन्सी बिरामी भयो भने एक त्यो अप्ठ्यारो छ, अझै त्यो औषधिले उल्टो रियाक्सन गरिदियो, औषधिले पनि असर गर्यो अनि बिरामीले पनि असर, दुइटैले च्यापिदियो भने त मान्छेलाई त अप्ठ्यारो होला नि त होइन?
हजुर अप्ठ्यारो हुन्छ सर,
त्यो अवस्थामा त गाह्रो हुन्छ नि हजुरलाई पनि होइन?
गाह्रो हुन्छ। नराखेको औषधि दिँदैन सर।
हजुर, केही छैन भने पठाइदिने त्यो गरिराख्नु भएको छ। वडाध्यक्षज्यूले चाहिँ यो चाँडोभन्दा चाँडो।
अब यहाँबाट गयो भने यसको स्थानीय तह हाम्रा अध्यक्षज्यू उपाध्यक्षज्यूले पनि सेम यहाँ आएर देख्नु भएको छ होइन, यहाँको अवस्थाहरू, दुःख, जनताहरू पीडा कति परेका छन् भन्ने कुराहरू देख्नु भएको छ।
हजुर हजुर हजुर,
अब यो म तुरन्त त्यहाँ भनेर,
योभन्दा अगाडि चाहिँ तपाईँले तल भन्नुभएको थिएन?
हजुर मैले त यो कुरा अस्ति अघिदेखि पनि बारम्बार भन्दै आइरहेको छु होइन।
हजुर,
त्यति खासै कुराहरू यो भने पनि त्यस्तो भने जस्तो हुँदैन भनौँ न, के छ सुनाइ भएको छैन।
सुनाइ भएन, तपाईँले भन्नुभयो सुनाइ भएन।
हजुर सुनाइ हुँदैन हामीले भने
ए,
औषधि त सबै आइरहेछ अब
पनि होइन।
अब हामी यहीँ स्वास्थ्य
खालि
औषधि छ, औषधि दिने कर्मचारीहरू छैन, अपडेट जान्छ होइन।
औषधि छ, औषधि दिने मान्छे छैन, अब यो औषधि त डेट जान्छ, सर्छ त्यत्तिकै, अब यहीँ स्टोरमा सडेर जाने भयो नि त यो दिने मान्छे भएन भने।
जाने।
अब हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ स्थानीय सरकारले चाहिँ यो सुनाइ गरिदियोस्, चाँडोभन्दा चाँडो चाहिँ अयब पठाइदियोस्, हामी यही भन्न चाहन्छौँ, यही अनुरोध गर्न चाहन्छौँ। र त्यहाँ पनि हामी कुरा गर्नेछौँ। अनि उपाध्यक्षज्यू पनि हामीसँग यहीँ हुनुहुन्छ। उपाध्यक्षज्यू, यहाँ त कोही पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्न, यहाँका जनतालाई त गाह्रो हुने भयो नि त, यसको लागि चाहिँ हजुरहरूले के प्रोसेस गर्नुहुन्छ?
यसो भन्नु पर्यो, जस्तै यहाँ स्थानीय बासिन्दाको जनगुनासो चाहिँ पालिकासम्म आउनु पर्यो। यहाँ स्वास्थ्यकर्मी छैनन्, स्वास्थ्यमा नियमित उपचार भएन, औषधि भएन भन्ने कुरा जनगुनासो पालिकासम्म नपुग्यो भने पालिकाले आफै थाहा पाउँदैन।
हजुर
यो वडाबाटै जान पर्यो। म अनुगमनको क्रममा पहिला आउँदा पनि बिरामी चाहिँ बाहिर बसेको थियो, स्वास्थ्य चौकी बन्द थियो। पछि मैले आफै फोन गरेर चाहिँ उहाँलाई बोलाएर पछि उपचार दिनुभयो। उपाध्यक्षज्यू म बाहिर नुहाउन गएको थिएँ भने अब नुहाइ धुवाइ त बिहान बेलुका गर्ने हो होइन, दिनमा त यहाँ सेवा गराइलाई सेवा दिनुपर्ने होला।
हजुर, अनमी हुनुहुन्छ अरे एकजना, अनि अयबको 6-7 महिना भइसक्यो अरे, उहाँ चाहिँ राजीनामा दिएर गएको। उहाँ चाहिँ अहिले अनमी ट्रेनिङमा जानुभएको छ, 5-6 दिन भइसक्यो, अझ महिनौ दिनसम्म उहाँ ट्रेनिङमै बस्नुभयो भने यो चाहिँ बन्द हुने अवस्था छ। औषधि छ तर थन्किएर बसेको छ। उहाँले चाहिँ वडा अध्यक्षज्यूले यहाँ पालिकासम्म पनि कुरा गर्नुभएको रहेछ, त्यसको सुनाइ भएन भनेर भन्नुभएको छ।
नै अब हामी कार्यपालिकामा आज हामीलाई अब प्रश्न थाहा पायो नि त। जस्तो पहिला त यहाँ लोकेन्द्र बुढाको हुनुहुन्थ्यो, लोकेन्द्र थापा हुनुहुन्थ्यो, अब मैले आफैले देखेको कुरा होइन।
हजुर,
त्यसपछि एकजना अनामी हुनुहुन्थ्यो। अब एकजना बाहिर कतै ट्रेनिङतिर गए पनि एकजना चाहिँ सेवा दिन बसिराख्नु भएको थियो। अहिले उहाँले तुरुन्तै राजीनामा गरेर बाहिर जानुभएको छ भने अब यो हामी कार्यपालिकामा कुरा राख्छौँ, स्वास्थ्य शाखा प्रमुखलाई तुरुन्तै यहाँको अब जनतालाई सेवा दिनका लागि चाहिँ स्वास्थ्यकर्मी नियुक्ति चाहिँ गर्नुपर्छ भनेर कार्यपालिकामा हामी लगत्तै कुरा राख्छौँ।
त्यसो भए चाँडै यहाँका जनताले चाहिँ सेवा सुविधा पाउँछन्।
हामी यो अब असार हाम्रो गाउँसभा हुँदैछ होइन, अब कति 10-15 दिन मात्रै हुन्, त्यहाँसम्म चाहिँ ल अब भ्याकेन्सी गर्ने कुरामा चाहिँ हामी अगाडि बढाउँछौँ।